र अब अहिले प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय भएको हुनाले जो प्रतीत्य समुत्पाद तालिम शिक्षा नगर्दै अगाडि भगवानले उपदेश गर्नुभएको 84,000 धर्मस्कन्ध मध्ये सूत्रबाट आइएको जो आशीविषोपमा सूत्रको आधार लिएर, जो गुरु भन्तेहरूको आधार लिएर, अग्रमा पण्डित विमल भन्तेजीको उपन्यासलाई नै लिएर यहाँबाट चक्रको तालिम शिक्षा हुनेछ र अग्रमा पण्डित विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै जो उहाँले लेख्नुभएका अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरेर पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्का झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ। रहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी अठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सबै नै सजिलै गरी बसेर धर्म श्रवण गर्न सक्नुहुनेछ। र हिजोदेखिबाट सुरु गरेको जो आशीविषोपमा सूत्र, आशीविषो भनेको अति तेजिलो विषालु साँपको उपमाले देशना दिनुभएको भगवानले। र हिजो त उपमाहरू भनेर आएको सबैले बुझ्नुभयो होला नि। र जो कसुरदारी व्यक्ति, अरे नम्बर 1 के हो? कसुरदारी व्यक्ति। कसुरदारी व्यक्ति अब कसुर धेरै गरेको छ र त्यो कसुर धेरै गरेको व्यक्तिलाई सजाय दिनको लागि जो राजाले त्यहाँबाट चार प्रकारका साँपलाई हेरचाह गर्न लगाउनु भएको थियो। र कसुरदारी व्यक्ति भन्नाले के हो त भन्दाखेरि, अरे जो अहिले तपाईँ हामीहरू यो 31 भुवनमा जन्म लिएर आएका प्राणीहरू अरू हुन् कि कसुरदारी व्यक्ति हुन्? किन कसुरदारी व्यक्ति भन्न परेको? तपाईँ हामीहरू जन्म लिएर त आइयो कि आइएन? हो, त्यो जन्म लिएको नै कसुर गरेको हो। जन्म लिएको नै, जन्म लिइसके पश्चात बुढो हुन पर्यो, रोगी हुन पर्यो, मृत्यु हुन पर्यो, पर्यो कि परेन? अनि जन्म दिने केले हो? जन्म दिने केले हो? नजिकको कारण खोजेर हेर्ने भने अरू भेटिन्छ कि कर्म भेटिन्छ? कर्म के को आधारमा भएको? अविद्याको आधारमा। के को आधारमा? अविद्याको आधारमा कर्म हुनाले तपाईँ हाम्रो जन्म भयो कि भएन? त्यसो भने जो कर्म र अविद्या भन्ने अरू हुन् कि समुदय सत्य? समुदय सत्यले सुख दियो कि दुःख दियो? हो, त्यो दुःख शरीर दिएको हुनाले त्यो कसुरदारी हो। दुःख शरीर लिएर आइयो कि आइएन? हो, यो दुःख शरीर बनाउने अविद्या र संस्कार। यिनी अविद्या र संस्कार तपाईँ हामीले गरेर आएको हुनाले तपाईँ हामीहरू कसुरदारी व्यक्ति हुन्। के हुन्? कसुरदारी व्यक्तिमा अनि के छ त कसुर? कसुरदारी व्यक्तिमा के छ त भन्दाखेरि धेरै क्लेशहरू जम्मा गर्ने भएका छन्। के जम्मा गर्ने? दिन पर दिन, दिन पर दिन यिनै जो जन्म दिने क्लेशलाई जम्मा गर्छन् र यिनी जन्म लिएर आएका प्राणीहरूलाई पृथकजन भनिन्छ। के भनिन्छ? पृथकजन। किन पृथकजन भनिएको त भन्दा क्लेश धेरै जम्मा गर्ने भएर। क्लेश धेरै। कसुरदारी व्यक्ति भनेको नै अरू हो कि पृथकजन हो? त्यसो भने कसुरदारी व्यक्ति अरू हो कि तपाईँ हामीहरू हुन्? हामीहरू हुन्, हो कि होइन? अनि हामीहरूलाई जो जन्म दिने अब जो समुदय सत्य भन्ने पनि तपाईँ हामीहरूले गरेर आएको कारण सत्य भएको हुनाले हामीहरू कसुरदारी हुन्। यदि जन्म नहुने कारण नै गरिएको थिएन भने तपाईँ हामीहरू कसुरदारी हुने थिएन। जन्म हुने कारण गर्नाले कसुरदारी भइयो कि भइएन? भइयो नि। त्यसकारण अनि त्यो कसुरदारी व्यक्तिलाई मार्नको लागि, सजाय दिनको लागि त्यो सजाय दिने चाहिँ को हो त भन्दा राजा। सजाय दिने चाहिँ को हो? राजाले अब सजाय दिनको लागि अब त्यो कसुरदारी व्यक्तिको कसुर स्पष्ट रूपमा नभेट्दाखेरि अब कसुर त छ, कसुर छ जानिराखिएको छ, तर गवाई छैन। गवाई नहुँदाखेरि त्यसलाई कसरी दण्ड दिने भन्दा राजाले अब चार प्रकारका साँप हेरचाह गर्न लगाउनु भयो कि लगाउनु भएन? चार प्रकारका साँपलाई हेरचाह गराउन लगाउनु भयो भने जो अहिले राजा भन्ने चाहिँ को हो त भन्दाखेरि राजा भन्ने को हो? कर्म। राजा भन्ने को हो? कर्म। यावत प्राणीहरूलाई जन्म मृत्युमा ल्याउने नै अरूले हो कि कर्मले हो? अपायको प्राणी हुनको लागि पनि कर्मले नै हो, पशु हुनलाई पनि कर्मले नै हो, प्रेत हुनलाई नि कर्मले हो, नरक हुनलाई पनि कर्मले। छे देवलोकमा जुन देवलोकमा हुनलाई पनि अरूले हो कि कर्मले? कर्मले। ब्रह्मलोकमा हुनलाई पनि अरूले हो कि कर्मले? मनुष्य लोकमा आउनलाई पनि अरूले हो कि कर्मले? कर्मको खटनमा तपाईँ हामीहरू कहीँ पनि जन्म लिन पुगेका छौँ कि पुगेका छैन? तपाईँ हामीहरूले जन्म नलिएको भव भन्ने भएन। जुन जन्ममा पनि तपाईँ हामीहरू दुःख नै लिएर आइएको छ, हो यो सम्पूर्ण दुःखमा पुर्याउने पनि अरूले हो कि कर्मले? कर्मले। त्यसकारण कर्म नै विशेष हो। कर्म नै के हो? विशेष हो। कर्म नै विशेष भएको हुनाले तपाईँ हामीहरूलाई 31 भुवनभित्रमा घुमाउँछ कि घुमाउँदैन? घुमाउँछन् नि। कम्म योनि कम्म बन्धु कम्म पटि शरणा भन्ने जो पच्चवीखण सूत्रमा पनि भगवानले उपदेश गर्नुभएको छ कर्मको विषयमा। र कर्मकै आधारबाट तपाईँ हाम्रो जन्म लिएर आएका छौँ भने अहिले फेरि तपाईँ हामीहरू के को आधारमा चलेका छौँ? के को आधारमा? कर्मकै आधारमा। जब यसरी कर्मकै आधारमै कारण गर्नाले कर्मकै आधारमा अहिले चल्न परेको छ भने अब फेरि अर्को जन्ममा पनि पुर्याउने अरूले हो कि कर्मले? तीन वट्टामा हेर्नु। तीन वट्टामा हेर्दाखेरि क्लेशवट्ट, कर्मवट्ट, विपाकवट्ट, जम्मै कति वट्ट छन्? क्लेशवट्टका अङ्ग के के हुन्? अविद्या, तण्हा, उपादान भन्ने के वट्ट हो? क्लेशवट्ट। यिनी क्लेशवट्टमा कति अङ्ग हुन्? तीन अङ्ग क्लेशवट्ट गरेको हुनाले अहिले तपाईँ हामीले फेरि अरू गरिन्छ कि कर्मवट्ट गरिन्छ? कर्मवट्टमा कति अङ्ग? दुई अङ्ग के के हुन्? र कर्म भव, संखार र कर्म भव के वट्ट हुन्? कर्मवट्ट। त्यस्तै कर्मवट्ट गरिसके पश्चात के वट्ट मिल्छ फेरि? विपाक वट्टमा कति अङ्ग? 8 अङ्ग के के हुन्? नाम रूप सलायतन पस्स वेदना जाति जरा मरण उपपत्ति भव, जम्मै कति वट्ट हुन्? जम्मै कति वट्ट हुन्? विपाक वट्टमा कति अङ्ग हुन्? 8 अङ्ग।
कम्म विपाक वतन्ति विपाको कम्म सम्भव कम्म पुनः भव होति एवं लोको पवर्तते। कम्म विपाक वदन्ति, कम्म विपाक वदन्ति, कर्म गर्नाले अहिले विपाक शरीर मिलेको हो। कर्म गर्नाले अहिले के मिलेको? अनि हो यो कर्म के को आधारमा भएको? अविद्याको आधारबाट कर्म हुन्छ भने कर्मले जन्म हुन्छ। कर्मले के हुन्छ? जन्म। त्यही भएर कर्म विपाक वदन्ति विपाको कर्म सम्भव, विपाको कर्म सम्भव। फेरि अहिले मिलेको शरीर अरू हो कि विपाक हो? विपाकबाट अब यो विपाक शरीरबाट अरू खडा हुन्छन् कि कर्म खडा हुन्छन्? कर्म खडा हुन्छन्। कायबाट पनि कर्म, वचनबाट पनि कर्म, मनबाट पनि कर्म। अरूमा खडा हुने हो कि यही शरीरबाट खडा हुने हो? त्यही भएर कर्म विपाक वदन्ति विपाको कर्म सम्भव, विपाको कर्म सम्भव हो। यही शरीरबाट नै, यही मनबाट नै फेरि कर्म भन्ने खडा हुन्छन् र यही कर्मले फेरि उता अर्को जन्म भन्नेमा पुर्याउँछ। यही कर्मले फेरि उता अर्को जन्ममा पुर्याउँछ कि पुर्याउँदैन? विपाको कर्म सम्भव कर्म पुनः भव होति एवं लोको पवर्तते। कर्म पुनः भव होति, यही काय कर्म, वचन कर्म, मनोकर्म भन्ने यही शरीरबाट हुने कर्मले नै विपाको फेरि उता अर्को जन्मलाई फेरि उपकार गर्ने पनि यही कर्मले नै हो। यही कर्मले नै फेरि उता अर्को जन्म खडा गर्छ, गर्छ कि गर्दैन? अब अतीतमा पनि तपाईँ हामीले यिनै क्लेशको आधारबाट कर्म गर्नाले अहिले यो शरीर लिन परेको हो। अब फेरि यही शरीरबाट नै फेरि तपाईँ हामीमा कर्म भन्ने हुन्छन् र यही कर्मले नै फेरि उता अर्को शरीर लिन पर्छ। फेरि त्यो शरीरमा जन्म भयो त शरीर मिल्छ, शरीर भए अनुसार कर्म फेरि हुन्छन् कि हुँदैनन्? फेरि कर्म भए भन्ने बित्तिकै अब अरूको आधारमा हुन्छन् कि क्लेशको आधारमा हुन्छन्? क्लेशको आधारमा कर्म भयो भने फेरि उता अर्को जन्म लिन पर्यो कि परेन? पर्यो नि त। त्यही भएर कर्म विपाक वदन्ति विपाको कर्म सम्भव कर्म पुनः भव होति एवं लोको पवर्तति, एवं लोको पवर्तति। यसरी नै अतीतमा पनि अविद्या भन्ने क्लेशको आधारबाट कर्म गर्नाले अहिले शरीर मिलेको हो भने फेरि यही शरीरबाट इच्छा भन्ने उत्पत्ति हुन्छ र यही इच्छाको आधारबाट आसक्त तानिने हुन्छ। आसक्त तानिएको आधारबाट फेरि कर्म गर्न पुगिन्छ र फेरि कर्म गरियो भने उता अनागतमा गएर फेरि जाति जन्म भन्ने फेरि लिन पर्छ। एवं लोको पवर्तते। यसरी नै जन्म मृत्युको संसारमा घुम्ने स्वभावले तपाईँ हामीहरू चलेर आएका हौँ। कतिवटाले? तीनवटामा विशेष हेर्ने भने अब अरू भेटिन्छ कि नजिकको कारण कर्म भेटिन्छ? के भेटिन्छ? कर्म। नजिकको कारण अरू हो कि कर्म? तपाईँ हाम्रो नजिकको कारण खोजेर हेर्ने भने कर्म हो। अरे माता पिता पनि हो कि होइन? माता पिता पनि हो कि होइन? जन्म दिने अरूले हो कि माता पिताले? माता पिता र कर्म कुन चाहिँ नजिक हो? कुन चाहिँ नजिकको कारण हो? कर्म नजिकको कारण हो। माता पिता भनेको त दूरको कारण हो। माता पिताको गर्भवासमा पुर्याउने नै कर्मले हो। पुर्याउने केले हो? कर्मले। त्यसकारण कर्मै छैन भने माताको गर्भवासमा हुन पर्यो त। अहिले कर्म गर्नाले नै माताको गर्भवासमा हुन्छ भने नजिकको कारण कर्म हो। नजिकको कारण कर्म हो। त्यसकारण नजिकको कारण कर्म भएको हुनाले माता पिता भनेका त दूरको कारण हो। अरे भगवानले माता पिता भनेका कारण होइन त भन्दा हो, तर दूरको कारण हो। त्यसरी बुझ्न पर्यो। पर्यो कि परेन? पर्यो। त्यसकारण तपाईँ हाम्रो नजिकको कारण अरू हो कि संस्कार भन्ने हो? संस्कार भनेको नि अरू हो कि कर्म हो? कर्म। त्यही भएर जन्म दिने आमा भने पनि हुन्छ। जन्म दिने आमा हो कि होइन? जन्म दिने आमा हो कि होइन? अरू हो कि कर्म हो?
यहाँ देख्दाखेरि तब संस्कार लेखेको छ भने तपाईँ हामीलाई जन्म दिने माता भन्नु पर्यो। जन्म दिने माताको नाम पनि दुईटा हुनु पर्यो। एउटा कर्मादेवी भनेर नाम राख्नु पर्यो, एउटा संस्कार देवी। के हो? संस्कार देवी, कर्मादेवी। अर्को जन्म दिने कर्मादेवीले हो, यो जन्म दिने संस्कार देवीले हो। यो चाहिँ सही माता हो, हो कि होइन? अनि पिता को हो त भन्दा अज्ञान बहादुर। को हो? अज्ञान बहादुरले जन्म दियो कि दिएन? अज्ञान बहादुर र संस्कार देवी यी दुईजनाको कारणले तपाईँ हामीहरू माताको गर्भवासमा बस्न पर्यो कि परेन? त्यही भएर संस्कार देवी भनौँ, कर्मा देवी भनौँ, माता हो। अज्ञान बहादुर चाहिँ पिता हो, अज्ञान बहादुर चाहिँ पिता हो। अरे त्यस्तै जो जन्म लिएर आएका प्राणीहरू विज्ञान बहादुर, नामरूप बहादुर, सलायतन बहादुर, यी सबै अरू हुन् कि छोराछोरी हुन्? छोराछोरी हो कि होइन? त्यसकारण यो त एउटा उपमाले भनिएको नि। र साँच्चै अहिले प्रतीत्य समुत्पादमा तपाईँ हामीलाई जन्म दिने अरूले हो कि कर्मले? कर्मले। त्यही भएर पालीमा पनि जो कर्मको आधारमा परेका प्राणीहरू 31 भुवनभित्रमा फुत्किन पाएका हुन्नन् अरे। 31 भुवनभित्रमा फुत्किन पाएका हुन्नन्, हुन्छन् त? हुँदैनन्। 31 भुवनभित्रैमा घुमिराख्न परेको हुन्छ कि परेको हुन्न? घुमिराख्न परेको हुन्छ। त्यसकारण कर्म विपाक वर्तन्ते विपाको कर्म सम्भव हो। कर्मकै आधारबाट यसरी यावत प्राणीहरू जन्म मृत्युको संसारमा घुमेर आउन परेको हो। त्यसकारण एउटा अलङ्कारमा पनि जो पच्चवेक्षणको अलङ्कारमा पनि हेर्ने हो भने अरे मेरो अनित्य यो शरीर बुढो हुँदैछ, मेरो अनित्य यो शरीर रोगी हुँदैछ, मेरो अनित्य यो शरीर कहिले मर्दछ भनेर यसरी प्रत्यवेक्षण गर्ने अलङ्कारमा यो पनि कर्मकै विषयबाट आउँछ। मेरो शरीर, मेरो अनित्य यो शरीर कहिले मर्दछ अरे। सबैले एक स्वरमा भन्नुहोस् त, मेरो अनित्य यो शरीर बुढो हुँदैछ, मेरो अनित्य यो शरीर रोगी हुँदैछ, मेरो अनित्य यो शरीर कहिले मर्दछ, आफन्त सबै अनित्य छोड्न पर्दछ, छोड्न पर्दछ। प्राणी सबैको अधिकार कर्म मात्र छ, प्राणी सबैको अंश नै कर्म मात्र हो। राम्रो नराम्रो फल भोग्नु कर्मकै साथमा, देव ब्रह्माले देलान भनी नबस्नु आसमा। कति भयो त्यही आसमा छन् नि त, छन् कि छैनन्? त्यसैको आसमा तपाईँ हामीहरू पनि बसेर आइयो कि आइएन? काम पनि गरिँदैछ, गर्दा गर्दै कर्ममा विश्वास हुँदा हुँदै पनि उनले दिएर त भएको हो, उनकै आधारमा त चल्न परेको हो। जति टन्ज मन्ज हुनु उहाँले नै त बनाइदिनु भएको, जति आफूमा नहुनु उहाँले नै गर्दा भएको हो नि। ए सबै लोकमा भएका प्राणीहरूलाई जो उहाँ छन् र त कोहीलाई सुविधा भएको छ, कोहीलाई दुःख भएको छ। त्यही भएर उहाँलाई सम्झिन पर्छ, मान्न पर्छ, उहाँले गर्दा भएर आएको हो भनेर दिने व्यक्ति लोकमा छन् कि छैनन्? त्यसमध्येभित्र तपाईँहरू हुनुहुन्छ। अहिले त छैनौँ भन्नुभयो, भरे फेरि घर पुगेर चाहिँ छौँ नभन्नु नि।
घर पुगेर नि त्यो बानीतिर लाग्यो भने त अस्ति भने जस्तो नि दुईटा किस्टेको खुट्टा हाले जस्तो हुन पुगिन्छ, हो कि होइन? त्यसकारण देव ब्रह्माले देलान् भनी नबस्नु आसमा, सृष्टिकर्ता कर्म नै सबै प्राणीको, राम्रो कर्म गरेदेखि सुख सधैँको, कर्म भन्ने चेतना आफ्नो साथमा, राम्रो नराम्रो चेतना आफ्नो हातमा। यतिलाई तपाईँ हामीले राम्रो मनन गरेर बस्ने हो भने कर्मलाई राम्रो मनन गरेको हो। अरे केलाई मनन गरेको? कर्मलाई मनन गरेको छ, कर्ममा राम्रो मनन भइराखेको छ भने कर्म सक्रियता ज्ञान हुन्छ। के हुन्छ? कर्म सक्रियता ज्ञानले नै तपाईँ हामीलाई बल्ल अगाडि बढ्न दिन्छ। अगाडि बढ्नमा नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, पचवेखण ज्ञानमा पुर्याउने पनि कर्मको राम्रो आदर नभइकन पुगिन्छ त? पुगिँदैन। त्यही भएर भगवानको शासनमा तल्लो श्रेणीमा कर्म सक्रियता ज्ञान, कर्म र कर्मको फलमा विश्वास हुनु पक्को हो। त्यो विश्वास पक्को भयो भने बल्ल कर्म सक्रियता ज्ञान भयो। अनि बल्ल अगाडि नाम रूपलाई छुट्याएर जान्ने ज्ञान, नामलाई छुट्याएर जान्ने ज्ञान, रूपलाई छुट्याएर जान्ने ज्ञान, अनि त्यसको कारण कार्यलाई जानेको ज्ञान, अनि बल्ल विपश्यना ज्ञान हो। त्यसरी श्रेणी एक एक श्रेणी गर्दै जानुपर्छ योगीहरू। त्यही भएर पहिले तपाईँ हामीमा कर्म र कर्मको फलमा विश्वास भन्ने हुनु पर्यो कि परेन? जस्तै कि एउटा घर गराउनु छ, एउटा ठुलो बिल्डिङ खडा गर्नु छ भने तलको फाउन्डेसन पक्का हुनुपर्छ। फाउन्डेसन पक्का छ भने बल्ल त्यसमाथि खामा चढाउन सकिन्छ, त्यहाँबाट ढाङहरू हाल्न सकिन्छ, त्यहाँबाट टिन छाउन सकिन्छ, लकडी ओछ्याउन सकिन्छ र एउटा घरको आकार रूपमा बल्ल आउँछ। किन? तलको फाउन्डेसन पक्का भयो। तलको फाउन्डेसनै पक्का छैन भने माथि टिन छाएर पनि हुन्न, खामा ठडाएर पनि हुन्न, अलिक दिन भत्किन्छ, हो कि होइन? त्यस्तै कर्म सक्रियता ज्ञान भनेको पक्को हुनुपर्छ। कर्म र कर्मको फलमा पक्को भइयो भने बल्ल अगाडि बढ्न सकिन्छ, नभए सकिन्छ त? सकिँदैन नि। त्यसकारण तपाईँ हामीले कर्मलाई विशेष गरी विश्वास हुन पर्यो कि परेन? अब त विश्वास हुनुहुन्छ होला नि। अब आउने आउने शिविरहरूमा फेरि तपाईँ हाम्रो भेट त हुन्छ नि, हो कि होइन? त्यतिखेरसम्ममा पनि विश्वास भइसक्नु भएको रहेन भने चाहिँ त्यहाँबाट छडीले पिट्दै हिँड्नुपर्ने हो। छडी भनेको मुखाको छडी है, फेरि हातमा छडी बोकेर भनेको होइन नि, बुझ्नुभयो होला नि। र कर्म र कर्मको फलमा विश्वास हुन पर्यो विशेष, बल्ल अगाडि बढ्न सकिन्छ, हो कि होइन? नभए तपाईँ हामीलाई जन्मै पछि कर्मले त घुमाएर ल्याएको हो, कर्मदेखिबाट तपाईँ हाम्रो छुटकारा त हुन सकिया छैन, सकिया छौँ त। तर छुटकारा नहुन्जेलसम्ममा त तपाईँ हामीहरू घुम्न पर्यो कि परेन? जन्म लिन पर्यो कि परेन? जन्म लिन पर्दाखेरि दुखी गरिब यहाँ अपायको शरीर लिने इच्छा छ कि यहाँ देवलोक यहाँ मनुष्यलोकको इच्छा हुन्छ? देवलोक मनुष्यलोक हो कि होइन? देवलोक मनुष्यलोक भनेको नि अरू हो कि सुगति हो? सुगतिको इच्छा छ नि। सुगतिको इच्छा छ भने त राम्रो कर्म गर्न पर्यो नि, हो कि होइन? राम्रो कर्म गरे बार बल्ल तपाईँ हामीलाई सुगतिको फल मिल्छ नि। त्यही भएर एउटा पालीमा पनि दानम सग्गस सोपानम दानम पाथेय मुत्तमम अरे, जो दान तपाईँ हामीले गरिन्छ भने त्यो दानको प्रभावले तपाईँ हामीलाई कहाँको फल मिल्छ? सुगति। दानम सग्गस सोपानम अरे, दान भनेको कुरा अरे स्वर्गलोकमा जाने एउटा सिँढी जस्तो हो अरे। दानम पाथेय मुत्तमम, दान भनेको चाहिँ एउटा पाथेय, यावत प्राणीहरू 31 वन भन्ने यात्रामा हिँडिराख्नु परेको हुँदा 31 वनभित्रमा जो सुगति भन्ने देवलोक र मनुष्यलोक ब्रह्मलोक भन्ने यो सुगतिमा हुनको लागि पाथेय उत्तम खाजा जस्तो पनि हो अरे। उत्तम के जस्तो हो? खाजा जस्तो हो कि होइन? त्यसकारण कर्म र कर्मको फलमा राम्रो विश्वास भएर अडिन सक्ने त हुन पर्यो नि, पर्यो कि परेन? पर्यो। त्यसो हुँदाखेरि जो अहिले यावत प्राणीहरूलाई यसरी नै कर्मले घुमाएको, कोहीलाई गरिब बनाउने पनि कर्मले नै हो, कोहीलाई धनी मानी बनाउने पनि कर्मले नै हो, कोही लामो आयु लिएर बाँचेर बस्ने बनाउने पनि कर्मले नै हो, अल्पायु भएर जाने पनि कर्मले नै हो, हो कि होइन? लोकमा प्रख्याति बनाएको पनि कर्मले नै हो। जो लोकमा एकल काँटे भएर बस्नु परेको पनि कर्मले नै हो। लोकमा विद्वान भएर हिँड्न परेको पनि कर्मले नै हो। लोकमा मूर्ख भएर बस्न परेको पनि कर्मले नै हो अरे। त्यसकारण अन्तिम हेर्ने भने कर्म नै तपाईँ हाम्रो साथी हो। यहाँ कर्म नै तपाईँ हाम्रो बन्धु बन्धव हो, कर्म नै तपाईँ हाम्रो मित्र हो। भगवान्ले कर्म सकम हि कर्म दायदो कर्म योनि कर्म बन्धु कर्म पति शरणा कर्म सत्य विभजति हीन पणितदाय भावाय। यो शुभ युवकलाई भगवानले उपदेश गर्नुभयो। शुभ युवक भन्ने कसका छोरा हुन् त भन्दा तोदेय ब्राह्मणका छोरा। तोदेय ब्राह्मणका छोरा शुभ युवक। अब तोदेय ब्राह्मणको जातक त सुन्नुभएको छ, मैले भनिराख्न पर्दैन, भने पनि मफतमा समय सकिने हो, त्यो कथा मात्रै हो। र अन्तिम मरेर कुकुर त हुन पर्यो, पर्यो कि परेन? हो, त्यो कुकुर हुन पुर्याएको पनि अरूले कि कर्मले? कर्मले हो। केले हो? कर्मले। भरे भगवानले ए तिम्रा बाउ त कुकुर भइराखेका छन् भन्दाखेरि छोरो रिसाउँछ कि रिसाउँदैन? त्यही भएर मान्छेले पनि सही भन्दा नरुचाउने व्यक्ति हुन्छन्। मान्छेमा असही भन्ने पुग्यो र सही आफूले देखिएको छ र ए तेरो त यस्तो यस्तो यो त नराम्रो है भनेर गएर भन्नु नरिसाउने व्यक्ति हुन्छन्, रिसाउने व्यक्ति पनि हुन्छन्। हुन्छन् कि हुँदैन? हुन्छन्। अहिले भगवान्ले तोदेय ब्राह्मण कुत्ता भएका छन् भनेर भन्दाखेरि छोरा चाहिँ रिसाए कि रिसाएनन्? रिसाए नि। भगवान्ले त सही भन्नुभएको हो नि, गल्ती हो त? र ती ब्राह्मण मरेर कुकुर हुन परेको पनि त्यो कर्मले गर्दा हो। केले गर्दा? त्यहाँबाट अन्तिम सबै भगवान्ले तोदेय ब्राह्मणको विषयबाट छोरालाई फेरि उपदेश गर्दै जानुभएको। चुल कर्म विभङ्ग सूत्रमा सबै आउँछ, कर्मले एक एक गरी कसरी फल दिँदै जान्छ भन्ने कुरा। र अहिले भन्नको मतलब कर्म योनि कर्म बन्धु कर्म पति शरण कर्म सत्य विभजति हीन पणितदाय भावाय। यो पनि भगवानले तोदिया ब्राह्मणलाई उपदेश गर्नुभयो। कर्म सकमी कर्म दायदो, कर्म सकमी लोकमा भएका सत्व प्राणीहरूको आफ्नो भन्ने के हो त भन्दा कर्म हो अरे। आफ्नो के हो? आफ्नो कर्म हो अरे। त्यही भएर कर्म सकमी कर्म दायदो। अहिले तपाईँ हामीलाई के को दाइजो मिलेको छ त भन्दा शरीर। यो शरीर दाइजो मिल्यो कि मिलेन? यो शरीर दाइजो रूपीमा बनाइदिएको पनि अरूले हो कि कर्मले हो? त्यसो भने कर्म नै तपाईँ हाम्रो दाइजो भनेर भन्न सकिन्छ कि सकिँदैन? अहिले गर्दै गएका पनि अरू हो कि कर्म हो? त्यसो भने कर्म तपाईँ हाम्रो यहाँबाट जाइँ जाऊँ, बर्मा नै फेरि फर्क्यौँ, कर्म साथसाथै छ कि छैन? आफू बसेको जग्गामा नै पुगौँ, कर्म नै साथसाथै छ कि छैन? अतीतमा पनि यही कर्म साथसाथै थियो कि थिएन?
अहिले पनि साथसाथै छ कि छैन? जहीँ पुग्दाखेरि पनि तपाईँ हामीमा साथसाथै भएको हुनाले यो अरू हो कि दाइजो हो? माता पिताले दिएको दाइजो त एक जन्म मात्रै मिल्छ, कर्मले दिएको दाइजो त जन्मै पछि मिलेको छ। मिलेछ कि मिलेको छैन? माता पिताको दाइजो त एक जन्म, त्यही पनि कोहीलाई मिल्ने छ कोहीलाई मिल्ने छैन, हो कि होइन? कतिपय दाइजोमा झगडा भइराखेको हुन्छ, भएको सही भएको छैन होला। तेरो भन्छन्, मेरो भन्छन्, उसको भन्छन्, यसको भन्छन्, फलानाको भन्छन्, घर परिवारमा झगडा भइरहेको हुन्छ। र कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म परिसरणा, कम्म योनि जो माताको गर्भवासमा पुर्याउने पनि कर्मले नै हो। माताको गर्भवासमा पुर्याउने पनि कर्मले नै हो। माताको गर्भवासमा निस्किन पर्यो भन्ने बित्तिकै पनि अरूले हो कि कर्मले? कर्म राम्रो छ भने माताको गर्भवासबाट राम्रै प्रकारले जन्म हुन्छ। कर्म राम्रो छैन भने उही माताकै गर्भवासमा पनि मृत्यु हुन्छ, हो कि होइन? त्यही भएर कम्म योनि कम्म बन्धु, जो अहिले जति तपाईँ हामीहरू मिलेर बस्नु परेको बन्धु बन्दा, माता बनो, पिता बनो, छोरो बनो, छोरी बनो, दाजु बनो, भाइ बनो, इष्टमित्र बनो, दिदी बनो, बहिनी बनो, छर छिमेकी बनो, आफ्नो गाउँ बस्ती बनो, आफ्नो सहर बनो, जति हुनु आफ्ना नेपाली बनो, गोर्खाली बनो, सम्पूर्ण यो अरू हो कि बन्धु बन्धव हो? सम्पूर्ण यो बन्धु बन्धवमा जुटाइदिएको पनि अरूले हो कि कर्मले? कर्मले। अहिले कहाँ न कहाँका मान्छे यहाँ आएर जुटेर ध्यान शिविर चल्न परेको छ। म भन्ने यहाँ उपदेश दिने भन्ते भन्ने पनि ऊ कहाँ न कहाँको, प्रज्ञाश्री भनेका नि कहाँ न कहाँका, प्रज्ञादीप भन्ने पनि ऊ कहाँ न कहाँका, अर्का हाम्रा चन्द्रश्री भन्ने पनि कहाँ न कहाँका। तब हामीले कहिले देखेका थियौँ, कहिले सुनेका थियौँ, कहिले चिनेका थियौँ? अहिले हेरौँ त यी ध्यान शिविरमा अब आफ्नो नजिकमा बस्ने योगी ऊ कतातिर गयो, आफू कतातिर गयो, यहाँ सबै जुटेर बसेका। अब यसरी जुटाइदिएको अरूले हो कि कर्मले? कर्मले। हेर्नुहोस् है, एकजुट अहिले एकछिन त क्षणिक जुटाइदियो, एकछिन क्षणिक जुटाइदियो, कति दिनसम्म हो? 10 दिनसम्म यहाँ जुटाइदियो। यसरी 10 दिनसम्म जुटाइदिएकामा हेर्ने भने त राम्रो कर्मले यहाँ राम्रो कर्ममा आचरण गर्नको लागि जुटाइदिएको। कतिपयलाई नराम्रो कर्म आचरण गर्नमा पनि जुटाइदिइराखेको छ। जुवा तास खेल्नलाई पनि जुटाइदिएको हुन्छ, निशा पानी खानलाई पनि जुटाइदिएको हुन्छ, नराम्रो काम गर्नलाई पनि जुटाइदिएको हुन्छ, प्राण हत्या गर्नलाई पनि जुटाइदिएको हुन्छ। जुटाइदिन्छ कि जुटाइदिन्न? जुटाइदिन्छ नि। अब एउटा पर्व आयो भन्ने बित्तिकै त्यहाँबाट लौ हे के खाने, बाख्रा काट्ने त होला, अब हेर्नुहोस् है, कुखुरा मार्ने त होला, बाख्रा काट्ने त होला, लौ न पार्टी गरौँ न। हो, कोहीमा त्यत्तिकै बसी बसी पनि पार्टी गरौँ न भन्छन्, गाउँ बस्ती जान्छन्, बाख्राहरू ढल्याउँछन्, खुनको धारो बगाउँछन्। त्यो अरू गरेका हुन् कि अकुशल गरेका? त्यही भएर कतिपय अकुशल गर्नमा पनि कर्मले जुटाइदिइराखेको हुन्छ, कुशल गर्नमा पनि कतिपयलाई जुटाइदिएको छ। यो ध्यान भावना आचरण गर्नमा सबै जुट्नुभयो, अहिले जुटाइदियो। अरूले कि कर्मले? कर्मले एउटा दान पुण्य गर्नमा आजका दान गर्ने दानी दातामा हेर्ने भने अब थोरै छन् कि धेरै छन्? ती सबै दान पुण्य गर्नमा जुटाइदिएको पनि अरूले कि कर्मले? कर्मले। शील पालन गर्नमा धेरै जनसङ्ख्या भएर अष्टशील उपोषध व्रत धारण गर्नको लागि हे भन्तेजी आज उपोषध व्रत हामीहरूलाई शील दिनुहोस् भनेर बिहारमा आउँछन् कि आउँदैनन्? त्यो अरूले जुटाइदियो कि कर्मले? त्यही भएर 31 भुवनभित्रमा त यावत प्राणीहरूलाई कर्मले जुटाइदिइराखेको छ। कर्मले जुटाइदिँदाखेरि क्षणिक आफ्नो परिवार भएर पनि बस्नुपर्छ, दाजुभाइ भनेर पनि बस्नुपर्छ, दम्पत्नी भएर पनि बस्न पर्यो, छोराछोरी भनेर पनि बस्न पर्यो, परिवार इष्टमित्र भनेर पनि बस्न पर्यो। पर्यो कि परेन? अब जुटाइदिएको अब कर्मले त्यसरी बन्धु बन्धवमा जुटाइदिएको छ भने अब फेरि त्यही बन्धु बन्धवबाट फुटाउने तोड्ने पनि अरूले कि कर्मले? कर्मले। अब आफ्नो आफू आएपछि अब आएको बाटो अनुसार अब कुन कुन बाटो फेरि लाग्ने हो? आफ्नो आफ्नो बाटो त अब आफू लाग्न पर्यो कि परेन? लाग्न पर्यो कि परेन? कोही सानैदेखिबाट बाटो लागेर गए, कोही मध्यम अवस्थामा बाटो लागेर गए, कोही अब अन्तिम ढल्ने अवस्थामा बाटो लाग्न थालेका छन्, कोही बाटो लागिसके। हेर्ने, अब बाटो लागेर जाने पनि आफ्नो आफ्नो कर्म अनुसार जानुपर्ने हो नि, हो कि होइन? यहाँ जस्तो कर्म गरेको छ त्यस्तै राम्रो कर्म गरे राम्रो कर्ममा जान्छ हो, नराम्रो कर्म गरे नराम्रो कर्मले गर्दा जान्छ हो। उसको उसको बाटो अनुसार त कर्म त गरेर फेरि जाने छन् कि छैन? तपाईँ हामी चाहिँ कस्तो कर्ममा जाने? राम्रो कर्ममा। कस्तो कर्ममा? राम्रो कर्ममा, हो कि होइन? त्यही भएर कम्म योनि कम्म बन्धु कम्म पति शरणा। कम्म बन्धु, जो अहिले जति बन्धु बन्धाविष्ट मित्रहरूसँग जुटाइदिएर बस्न परेको पनि कर्म कर्मले नै हो। केले हो? कर्म बन्धु कर्म पति शरणा, कर्मकै शरण परिराख्नु परेको हुन्छ। अहिले तपाईँ हामी शरण परेका छौँ। के को शरण भन्दा बिहान उज्यालो भएदेखिबाट बेलुका राति नसुतुन्जेलसम्म के को शरणमा छौँ? कर्मकै शरणमा छौँ नि, छौँ कि छैनौँ? पसल बिक्री गर्ने व्यक्ति पनि कर्मकै शरणमा छ, अरू दोकानहरू बिक्री गर्ने पनि कर्मकै शरणमा छ, रोजी काम गर्ने पनि कर्मकै शरणमा छ, आफ्नो काम कारोबार गर्ने पनि कर्मकै शरणमा छ, केही नगर्ने व्यक्ति पनि कर्मकै शरणमा छ, छ कि छैन? अनि त्यो कर्मको शरणमा परेका प्राणीहरू पनि अहिलेको यो जन्म मात्रै कर्मको शरणमा परेका हुन् त? पूर्व पूर्व जन्ममा पनि यही कर्मकै शरण परेर आइयो कि आइएन? अब पछि अनि आउने जन्ममा पनि यही कर्मकै शरण परिन्छ कि परिँदैन? ए भगवानको शरण पर्नु, के को शरण पर्नु भनेको त त्यो त एकैछिनको लागि, एक जन्मको लागि मात्रै शरण परेको। साँच्चै जन्मै पछि शरण परेको चाहिँ कर्मको शरण परेको हो। के को शरण? कर्मको शरण। त्यसकारण कर्म बन्धु कर्म पति शरण कर्म सत्य विभजति हीन पनि टताय भावाय। अब एकछिन चरप्प पारेर समात भने छोड्दैन। यो पनि अरूले हो कि कर्मले छोड्दैन। एक न एक प्रकारले त सताउँछ, सताउँछ कि सताउँदैन? अहिले मलाई सताएको त केही होइन, अझ योभन्दा खराब हुने गरी सताउने कर्महरू पनि हुन्छन्, हुन्छन् कि हुँदैन? बिस्तारामा उठ्न नसक्ने भएर लडेका व्यक्ति कति छन्। म त धन्न उठेर हिँड्न सक्दैछु, बोल्न सक्दैछु, खान पनि सक्दैछु, धर्मदेशना पनि गर्न सक्दैछु, तर सताउनेले त सताइराख्छ। सताउँछ कि सताउँदैन? उसले जति नै सताए तापनि आफूले आफ्नो काम गर्न चाहिँ नछोड्नु, आफ्नो काम गर्न चाहिँ योगीहरूले छोड्नुहुन्छ। ए ध्यान बस्दा दुःख भयो हो, बस्दिनँ भनेर हिक्मत हार्ने कि तैँले सताउने काम सता, म हेर्ने काम हेर्छु, हेर्ने काम मेरो, सताउने काम तेरो, हो कि होइन? त्यही भएर तपाईँ हामी हिक्मत नहारिकन उनले जति नै सताए तापनि आफू त्यसलाई ध्यान लगाएर ज्ञान लगाएर हेर्ने काम गर्दै जानुपर्छ। त्यही भएर यो सबै अरूको खेल हो कि कर्मको खेल? कर्मको खेलमा यावत प्राणीहरू परेका छन् कि परेका छैनन्?
परेका छन् नि। त्यही भएर कम्मपति शरण कम्म सती हुइबजति हीन पनिटदाय भावाय। सत्य सत्व प्राणीहरूलाई कर्म कर्म भन्नेले नै हुइबजति, यहाँ धनी मानी हुनको लागि पनि कर्मले नै गराएको हो, गरिब दुखी हुनलाई पनि कर्मले नै बनाएको हो। हात खुट्टा ज्यान टाउकोमा सम्पूर्ण अङ्गले परिपूर्ण भएर जन्म लिएर आउनलाई पनि कर्मले नै हो। जो शरीरमा अङ्गहरू पुरा नभएर जन्म लिएर आउनु पनि कर्मले नै हो। जो निरोगी भएर बस्नलाई दिएको पनि कर्मले हो, रोगी भएर बस्न परेको पनि कर्मले नै हो। जो लामो आयु लिएर बस्न पाएका पनि कर्मले नै हो, अल्पायुले बस्न परेको पनि कर्मले नै हो। त्यसकारण जति छन् लोकमा भएका प्राणीहरूमा इष्टमित्र जो खानदानी भन्ने यहाँ आफूमा धेरै भएर बस्न परेको पनि कर्मले नै हो, एकल काटे भएर बस्न परेको नि कर्मले नै हो। जो लोकमा भएका व्यक्तिहरूलाई हुकुम चलाउन सक्ने पनि कर्मले नै हो, जो हुकुम चलाउन नसक्ने भएर बस्न परेको पनि कर्मले नै हो। यहाँ लोकमा विद्वान व्यक्ति भएर बस्न दिएको पनि कर्मले हो, लोकमा हीन व्यक्ति बनाएको पनि कर्मले नै हो, यहाँ मूर्ख बनाएको पनि कर्मले नै हो। केले हो? सम्पूर्ण यसरी कर्मले हो। एक एक प्रकारले कर्मले विभाजन गरेर छुट्याएको हुन्छ। त्यही भएर कर्म सत्य विभजते हीन पनि तदाय भावाय। कर्म जो कर्म भन्नेले नै सत्य सदा प्राणीहरूलाई विभजते हीन पनि तदाय भावाय, पनि तदाय उत्तम व्यक्ति हुनको लागि, हीन यहाँ हीन व्यक्ति हुनको लागि बनाएको पनि कर्मले नै हो भनेर यसरी हीन व्यक्ति र उत्तम व्यक्तिहरू बनाउने अनेक प्रकारको विभाजन गरेर छुट्याएको पनि अरूले हो कि कर्मले? कर्मले। त्यसकारण कर्ममा सही ज्ञान भइदिने भने अरू हुन्छ कि कर्म सकृत ज्ञान हुन्छ? त्यही भएर तपाईँ हामीले कतिसम्म मनन गर्नुपर्छ भन्दाखेरि जो तपाईँ हामीमा त लोक धर्महरू परि आइलाग्छ। लोक धर्म भनेको लोकढ्यान्टिया, लोकढ्यान्टिया सेपामा एक न एक प्रकारको त तपाईँमा जतिखेर पनि परि आइलागिराखेकै हुन्छ। जब लोक धर्म परि आइलाग्दाखेरि अडिन सक्ने हुनपर्छ। अडिन सक्ने पर्छ कि पर्दैन? लोक धर्मदेखिबाट हल्लिन नसक्ने व्यक्ति हुन पर्यो नि। हल्लिन पुग्यो भन्ने बित्तिकै तपाईँहरूमा शोक पीर चिन्ताले जलाउन थाल्छ। जलाउँछ कि जलाउँदैन? जलाउँछ नि। अब कोही व्यक्ति काम कारोबार गर्दा गर्दै भोगाभ्यासन भन्ने रोग सम्पत्तिहरू, आफ्नो भोग सम्पत्तिहरू कुनै कारणले नाश भएर गयो, कुनै कारणले नाश भएर गयो, आफूमा भएको सम्पत्ति कुनै कारणले नाश भएर गयो, सकिएर गयो, यहाँ अरूले खाइदिए, यहाँ अरूले ठगे, या अरूले एक न एक प्रकारले नाश गरिदिए, अन्तिम भन्ने भने आफ्नै परिवार आफ्नै छोराछोरीबाट पनि नाश भएर गयो भने पनि त्यो सम्पत्तिको कारणले अनेक प्रकारको शोक पीर चिन्ता आउँछ कि आउँदैन? कतिपयमा नखानु नपिउनुमा पनि पुर्याउँछ। त्यो किन त भन्दा सम्पत्ति थियो र हो, त्यो सम्पत्ति केले दिएको? कर्मले दिएको। केले दिएको? राम्रो कर्म गरेका थिए र आज मलाई भोग सम्पत्तिहरू टन्जमन्ज थियो, टन्जमन्ज भएर आएको थियो, यो राम्रो कर्मले हो भनेर मनन हुन्छ। यहाँ मनन गर्नुपर्छ। जब त्यही सम्पत्ति अन्तिम नाश भएर गयो, पत्तभङ्ग भएर गयो, कसैले खाइदे, कसैले लगे, अरूको हातमा पुग्यो, अब आफूदेखिबाट नाश भयो भने यो पनि कर्मको फल हो नि। के को फल? कर्मको फल। आफूले पनि पूर्व पूर्व जन्ममा यस्तै गरिएको रहेछ र अहिले यस्तै फल भोग्न परेको हो, यो कर्मको फल हो भनेर साँच्चै कर्मलाई मनन गर्न पुग्नुहोस् त व्यक्तिमा जाँदैन मन। यो फलानाले गर्दा यस्तो भयो नि, उनले गर्दा यस्तो भयो नि, फलानामा मन गएन भने आफूमा अनेक प्रकारको शोक पीर चिन्ता आउँदैन, अरूमा दोष दिने मन पनि हुँदैन, चित्त दुख्ने मन पनि हुन्न। हुन्छ त? किन? आफूले कर्म र कर्मको फलमा मनन गर्यो नि त। कर्म र कर्मको फलमा मनन नगर्दाखेरि व्यक्तितिर जान्छ, व्यक्तितिर गयो भने आफ्नो चित्त बुझ्दैन, झन् भनो झन् शोक पीर चिन्ताले आफूलाई जलाइराखेको हुन्छ। हुन्छ कि हुँदैन? त्यही भएर एक न एक प्रकारको भोग भ्यासन भन्ने सम्पत्तिहरू नाश भएर गएको कारणले पनि तपाईँ हामीमा अनेक प्रकारको शोक पीर चिन्ता हुन्छ। लोक धर्म 8 प्रकारकामा एक न एक प्रकारको धर्म तपाईँ हामीमा आइलाग्दाखेरि पनि हो यो जो शोक पीर चिन्ता भन्ने भएर आउँछ र हो त्यो शोक पीर चिन्तादेखिबाट अडिन सक्नको लागि कर्म र कर्मको फलमा मनन गर्ने हुनु हो। त्यसलाई नै अभिणम पच्चेउखितव्यम, कर्मलाई बारम्बार प्रत्यवेक्षण गर्नु, मनन गर्नु। अरे भगवान्ले के गर्नु? मनन गर्न पर्यो कि परेन? त्यसरी अगाडि मनन गर्दै जानुभयो भने तपाईँ हामीलाई अनेक प्रकारको शोक पीर चिन्ताले जलाउँछ, जलाउँदैन नि त। शोक पीर चिन्तादेखिबाट अछट्टै होइन्छ। भगवान्कै पालीमा हेरौँ न, मल्लिका रानी, मल्लिका रानी भन्ने उनी मल्लिका रानी चाहिँ होइन कि अर्की मल्लिका, बन्दुलकी श्रीमती, बन्दुलकी श्रीमती कोसल राजाका सेनापति बन्दुल, उहाँकी श्रीमती मल्लिका हो। अनि यता कोसल राजाकी श्रीमती पनि मल्लिका नै हो। मल्लिका नाम गरिएका त्यतिखेर दुईजना थिए। जब बन्दुलकी श्रीमती मल्लिका अब आफ्ना पति अब सेनापति हुन्, कोसल राजाका दायाँ हात पनि हुन्, बहुत तेजिला थिए, युद्ध गर्नमा कति हो कति तेजिला, कतिसम्म तेजिला थिए भन्नुहुन्छ भने 500 जना सिपाही दुश्मन यसरी सिधै लहर लागेर आयो भने उहाँले पछिबाट निकालेर बाण एकखेप हानिदिनु भयो भने त्यो बाणले 500 जनाको छाती मुटु एकैचोटि छेडेर निस्किन्थ्यो अरे। रथमा चढी चढी हान्दाखेरि 500 जना सिपाहीको मुटु छेडेर त्यो बाण निस्किन्थ्यो अरे एकखेप एउटा बाणले। त्यतिसम्म तेजिला भएका जो बन्दुल सेनापति। अनि त्यहाँबाट अब कोसल राजा त हो, ज्ञानमा कमजोर भएका, ज्ञानमा कमजोर भएका व्यक्ति हुन् भनेर आउँछ। अर्थकथाहरूले त्यसरी नै खोलिदिएको छ। अनि त्यहाँबाट बन्दुलमा त अब धेरै नाम प्रख्यात हुँदै आयो। हाम्रा बन्दुल कति हो कति सिपालु छन्, कति हो कति तेजिला छन्, कति हो कति वीर छन्। सिपाही पनि धेरै छन् उहाँमा, धेरै सिपाहीहरू छन्। अनि कोसल राजासँग पनि सानैदेखिका साथी हुन्, फेरि कति हो कति हिमखिम भएका सँगै पढेका साथी पनि हुन्। कोसल राजामाथि पनि कति हो कति माया थिए। अनि त्यहाँबाट कोसल राजालाई त उनले सही धर्मले नै राज्यलाई चलाउनको लागि उनले सहयोग दिन्थे। तर राज्यभित्रमा अनेक प्रकारका व्यक्ति हुन्छन्, कोही चुक्ली लगाउने व्यक्ति हुन्छन्, कोही डाँडा हारिस गर्ने व्यक्ति हुन्छन्, तँभन्दा म के कम्ती भन्ने व्यक्ति हुन्छन्, ऊभन्दा ठुलो हुन खोज्ने व्यक्ति हुन्छन्, ठुलो भएकालाई ऊ निचे पछार्न खोज्ने व्यक्ति हुन्छन्। हुन्छन् कि हुन्छन्? हुन्छन् कि हुन्नन्? राजनैतिक भनेको यस्तै हो। त्यस्तै राजनैतिक त्यस्तै भए जस्तै घर नैतिक पनि हुन्छ। घर नैतिक भित्रमा पनि कोही कोही व्यक्तिहरूमा चलिराखेकै हुन्छ। तँभन्दा म के कम्ती, तेरो भन्दा मैले अझ धेर कमाउँछु, धेर गर्छु भन्ने व्यक्ति हुन्छन् कि हुन्नन्? हुन्छन् नि। धन्दा घर परिवारमा भएको त पर्वाह भएन, किन राम्रो काममा हो भने तँभन्दा म के कम्ती भने गरून्, तागत दिनुपर्छ। नराम्रो काममा पनि पो छन् पो त अहिले त, नराम्रो काममा पनि तँभन्दा म के कम्ती भन्ने व्यक्तिहरू छन् कि छैनन्? छन् नि। त्यसकारण राजनैतिक त अब भन्नै परेन।
र त्यसरी नै राज्यमा अनेक प्रकारको व्यक्तिहरू हुँदाखेरि राजालाई चुक्ली लगाउन पुगे अरू मन्त्रीहरू। ए महाराजा, उहाँ हेर्नुहोस् त बन्दुल अहिले कति नाम प्रख्यात हुँदै आयो उनको, लोकका जनताहरूले उहाँलाई कति प्रशंसा गर्न थाले। अनि उहाँमा हेर्नुहोस् त सिपाहीको फौज पछिबाट लागेका कति छन्, भयभरका सिपाहीहरू उहाँको हातमा छन्। हे महाराजा, अब हेर्दै जानुहोस् होला, उहाँ हेर्नुहोस् उहाँ साँच्चै त्यतिखेर बन्दुल पनि अब आउँदै गरेको समयमा अब लोकका जनताहरू घेरा लागेर चाहिँ अब आजकलको भनाइले भन्ने हो भने पुरा अब ठाउँमा झप्पै आएर एकैचोटि झुपिन्छन् र सोध्छन् नि, त्यस्तै होला नि। उहाँ पनि अब धेरै जनसङ्ख्याहरू घुइरो लागेर चाहिँ बन्दुललाई पुरा कोही अब त्यहाँ मान्यता दिने दिँदै थिए। अनि राजालाई अनि त्यहाँबाट मन्त्रीहरूले बोलाएर उहाँ हेर्नुहोस् बन्दुलको हाल, यी जनसङ्ख्या सबै उनको हातमा आइपुगिसके। अब आस्ते आस्ते अब सिपाही पनि छन् भने आस्ते आस्ते यो राज्य पनि उनको हातमा पुग्छ, हे महाराजा ख्याल गर्नुहोस् भनेर आएर चुक्ली लगाउन थाले मन्त्रीहरूले। त्यहाँबाट अनि राजा आत्ते, ए अब विवेक ज्ञान कमजोर भएका राजा हुँदाखेरि अब मैले कसो गर्ने, लौ न मन्त्री हो उपाय निकाल। अब मन्त्रीहरूले उपाय निकाल्न परेन। अनि त्यहाँबाट मन्त्रीहरूले पनि ए महाराजा सजिलै छ, यिनलाई मारेपछि यिनका सिपाही सबै हाम्रा त हुन्, हाम्रा सिपाही भयो भने त राजाका सिपाही नै हुन्, राजाका सिपाहीले राजालाई अब सेवा गर्छन्, सुरक्षा गरिरहेका हुन्छन्, देशको सुरक्षा हुन्छ। त्यसो हुँदा यिनलाई मार्नुपर्छ। अनि यिनलाई मात्रै मार्न हुन्न, यिनका छोराहरूलाई पनि मार्नुपर्छ। यिनका छोरा कति छन्? 32 जना छन्। कतिजना? 32 जना छोरा। त्यो सबै सिपाही हुन्। 32 जना छोरा पनि सबै जुम्ल्या हुन्। 16 खेप जन्माए कि मल्लिकाले 16 खेप जन्माउँदा कतिजना भयो? 32 जना सिपाही। यिनलाई त एकजना नरहिकन मार्नुपर्छ, बल्ल दुश्मन जति खत्तम हुन्छन् र राजा ढुक्कले राज्य चलाउन सक्नुहुन्छ भन्ने बित्तिकै राजा अब ज्ञान कमजोर विश्वास गरे। अनि त्यहाँबाट चाहिँ अन्तिम बन्दुललाई, लौ है बन्दुल, देशको कुनामा दुश्मनहरू जागिराखेका छन्, त्यो जग्गामा तिमी अभिभार लिएर जाऊ, तिम्रो साथसाथै तिम्रा छोरालाई लिएर जाऊ, त्यो दुश्मनलाई निभाएर आऊ, त्यो शान्ति बनाएर आऊ भनेर राजाले हुकुम दिने बित्तिकै बन्दुल र उहाँका छोरा सिपाहीहरू गए युद्ध गर्न। अब साँच्चै हो भन्ने भयो, गए। भरे त कहाँ हुनु, आधी बाटामा पुग्दै यता मन्त्रीहरूले प्रबन्ध मिलाएका थिए, बाटामा ढुकेर मारे। बन्दुल पनि मृत्यु भयो, छोरा पनि मृत्यु भयो, 32 जना। आज जस्तो मृत्यु भयो। अनि उहाँ घरमा चाहिँ मल्लिका रानी, मल्लिका आफ्ना घरमा भिक्षु सङ्घहरू निमन्त्रणा गर्नुभएछ, भोजन इत्यादि दान गर्ने। अनि भोजन दान गर्नमा पनि को भन्दा सारीपुत्र, सारीपुत्रका साथसाथै सङ्घहरू। हो त्यो दान पुण्य भोलिमा धमाधम भइराखेको छ। आजैदेखिबाट घरमा सुरुवात भइसक्यो काम गर्नु। अनि त्यहाँबाट बेलुका पखमा चिठी आयो। चिठी आउँदाखेरि त्यहाँबाट मल्लिकाले चिठी पढ्यो। पढ्दाखेरि त यी आफ्ना छोरा र पति मृत्यु भएर गएका छन्। के भएर गएका छन्? मृत्यु भएर गएका छन्। मृत्यु भए भन्ने चिठी पढ्ने बित्तिकै मनमा त झसङ्ग भयो। ए झसङ्ग हुने बित्तिकै ए मैले मनलाई सम्हाल्नुपर्छ, ए आफूले आफूलाई सम्हाल्नुपर्छ भनेर उति बेला यो सबै कर्मको फल हो। अर्काले मारे भन्ने बित्तिकै यो कर्मको फल हो। पहिला पहिला पनि यहाँहरूले यस्तै कर्म गरेर आएका थिए र अहिले त्यही कर्म मुताबिक यहाँहरूले भोग गर्न परेको हो। यो सबै कर्मको फल हो भनेर कर्म र कर्मको फललाई मनन गर्दै गए। मनन गर्दै जाँदाखेरि ए मेरा छोरा भन्ने नि आएन, मेरो पति भन्ने नि आएन। यदि कर्म र कर्मको फलमा मनन नहुने भने मेरा छोरा, मेरा नाति, मेरा पति भनेर निधार ठटाउने, छाती पिट्ने अनेक भएर आउँछ कि आउँदैन? हो, अहिले त उहाँले कर्म र कर्मको फललाई मनन गर्दै बसिन्। त्यहाँबाट भोलि अब पुण्य कार्य छ, पुण्य कार्य अलिकति पनि बाधा नपरोस्, यो पुण्य कार्यलाई मैले सिद्ध्याएर लिएर जान्छु भन्ने उद्देश्यले उहाँले आफ्नै बुहारीलाई पनि भनिने। बुहारी पनि 32 जना छन्।
आफ्ना पति सबै मरेका छन्, यिनलाई भन्ने हो भने रुवाबासो हुन्छ, रुवाबासो भयो भने त मेरो पुण्य कार्य सबै मेटियो, सबै अकुशल जम्मा गर्न पुगिन्छ। त्यसो हुँदाखेरि कसैलाई मैले सूचना गर्दिनँ भनेर आफूले पनि धर्मलाई नै मनन गर्दै कर्मलाई, कर्मको फललाई मनन गर्दै बसे। आफू श्रोतापन्न हो त भन्दा होइन, भगवानको शासनमा आइपुगेकी व्यक्ति हुन्, दान पुण्य हरदम गर्ने श्रद्धा तेजिलो भएकी व्यक्ति, भगवानको शासनमा विश्वास भएर अडिन सक्ने व्यक्ति भएकी थिइन्, श्रोतापन्नमा चाहिँ आइपुगेकी थिइन्। र त्यसरी गर्दै गर्दै भोलिपल्ट सारीपुत्र सहित भिक्षु सङ्घहरू आइपुग्नु भयो। आइपुगेर दान पुण्य कार्य हुन थाल्यो। अनि एउटी नोकर्नीले हन्डीमा दही लिएर आउँदै थिइन्, दहीको हन्डी सारीपुत्रकै अगाडि झरेर फुट्यो। अब चिप्ले हात पनि चिप्ला थियो होला, हन्डी पनि चिप्लो थियो होला। फुट्ने बित्तिकै सारीपुत्रलाई, ए उपासिका मल्लिकाले, ए त्यो नानीले हन्डी फुटाइछिन्, त्यतिमा के चिन्ता गर्नुहुन्छ, केही पनि चिन्ता नगर्नु, त्यो नाति एउटा हन्डी फुट्दैमा भनेर भन्नुभयो। भन्दाखेरि मल्लिकाले अनि त्यहाँबाट, हे भन्थे, यो नाति हन्डी फुट्दै मैले के चिन्ता गर्नु छ र, यो हन्डी फुटेको त केही होइन मेरो लागि, यहाँ हेर्नुहोस् न भनेर पोल्टाबाट चिठी निकालेर देखाइदिए। चिठी निकालेर देखाउने बित्तिकै अनि त्यहाँबाट चिठी पढ्यो, सारीपुत्रले पढ्नुभयो। पढ्दाखेरि त ए 32 जना छोरा र आफ्ना पति हिजै मृत्यु भएर गए, हिजै मृत्यु भएर गएका आज यहाँ मल्लिकाले यत्रो धुमधामले पुण्य गर्दैछिन्। ओहो साधु भगिनी, साधु साधु, तपाईँले तपाईँको चित्तलाई राख्न जान्नुभयो। यसरी नै कर्म र कर्मको फलमा यसरी नै राम्रो विश्वास भएर चाहिँ कर्म र कर्मको फलमा अडेर बस्न सक्ने हो भने पनि आफूमा अनेक प्रकारको शोक पीर चिन्ताहरूलाई क्षणिक हटाउन सकिन्छ। क्षणिक के गर्न सकिन्छ? हटाउन सकिन्छ भनेर सारीपुत्रले पनि साधु साधु भगिनी, साधु बहिनी, साधु बहिनी भन्नुभयो। त्यसकारण उहाँले त्यसरी कर्म र कर्मको फललाई मनन गरेर अडेर बस्न सक्नुभएको थियो भने तपाईँ हामी पनि अडेर बस्न सक्ने हो भने राम्रो हो कि नराम्रो हो? राम्रो हो। त्यसकारण राम्रो उपाय चाहिँ त्यही हो, कर्म र कर्मको फलमा विश्वास भएर अडिन सक्ने हुन पर्यो कि परेन? र यसरी नै अगाडि कोसिस गर्नुहोला र रहेकालाई फेरि भोलि भोलि उपदेश गर्दै जाउँला। आज समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। साधुकार गर्नुहोस्।